दुर्गा प्रसाई जसरी नै जीबी राईलाई पनि समातेर बहादुरी देखाउ सरकार। नेपाल प्रहरीले चाहँदाखेरि समात्न सक्ने हैसियत नेपाल प्रहरीको रहेछ भन्ने कुरा देखियो। भने पछाडि यो चान्चुने कुरा त छैन, केही न केही त खिचडी पाक्दै होला हुन त होइन।
समितिमा त एकजना काङ्ग्रेस सांसद नगिना यादवले त म मन्त्री भएको भए त सुट गर्ने आदेश दिन्थे, यस्तो गर्न मिल्छ दुर्गा प्रसाईले?
पोखरामा बेलुन पड्किँदाखेरि छानबिन समिति गठन भयो। अब यहाँ त बन्दुकबाट गोली पड्केको छ, हेर्नुहोस् दुईजनाको ज्यान गएको छ भने
संसदीय समितिमा राजालाई उभ्याउनुपर्छ भन्ने किसिमको कुरा उठिरहेको छ।
दुर्गा प्रसाईपछि अब राजाको हातमा हतकडी। गणतन्त्रवादी र राजसंस्थावादी बीचको वारका पारको लडाइँ भएर फेरि मुलुक चाहिँ गृहयुद्धमा जाने त होइन, त्यो चिन्ता थपियो। ज्ञानबहादुर शाहीले त भनिसके आवश्यक पऱ्यो भने बन्दुक बोक्छौँ भन्यो के
प्रचण्डको अन्तर्वार्ता हिजोको एक किसिमको सबै कुरा समेटिएको मानिन्छ। सन्देश यिनीहरू त सरकार कहीँ कहीँ अब केही समय ढल्ने, बरु देउवा प्रधानमन्त्री बनाएर म सहयोग गर्छु भन्ने समयमा पुगेको खुलासा गरे नि त।
होइन। उहाँले त प्रष्ट भन्नुभयो होइन, अब यो सरकार चाहिँ तपाईँको चाहिँ टिक्ने सम्भावना म देख्दिनँ, यो ढल्ने नै हो भन्नुभयो उहाँले। यो टिक्दैन ढल्छ नै, एउटा ठोकेर उहाँले त्यो भन्नुभयो।
बरु देउवा हुनुपर्छ उहाँको भनाइ,
नेपाली काङ्ग्रेसको नेतृत्व म स्वीकार गर्न तयार छु, बरु हामी सरकारमा जाँदैनौँ, बाहिरबाट पनि समर्थन गर्छौँ।
प्रधानमन्त्री म हुन्न उहाँको भनाइ हो।
हुन्न, 84सम्म प्रधानमन्त्री कुनै हालतमा हुन्न हुन्न त्यो भन्नुभयो।
त्यसम्म दिए पनि हुन्न भन्नुभएको छ उहाँले।
हेर्नुहोस्, र नेपाली काङ्ग्रेसलाई सहयोग गर्छौँ तर सरकारमा हामी नजान पनि सक्छौँ। नेपाली काङ्ग्रेसले आउन पर्दैन सरकारमा, हामी एक्लै चलाउँछौँ भन्यो भने हामी भोट हालिदिन्छौँ, शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाइदिन्छौँ, हामी बाहिरै बस्छौँ पनि भन्नुभयो। र नेपाली काङ्ग्रेसले आवश्यकता महसुस गर्यो भने मन्त्री भएर जान्छौँ पनि भने। हेर्नुहोस्, तर म चाहिँ 84सम्म प्रधानमन्त्री बन्दिनँ भने। अब प्रचण्डको अलि अघिल्लो अन्तर्वार्ता र यही अन्तर्वार्तामा पनि अलिकति चाहिँ तपाईँको चाहिँ उनी ट्विस्ट देखियो क्या। अलि अगाडि सत्ताबाट भर्खर च्युत भएको बेलाको अन्तर्वार्तामा 84सम्म कुनै हालतमा सरकारमा नै जाँदैन, हामी कसैलाई समर्थन पनि गर्दैनौँ भन्ने यिनै प्रचण्ड थिए। हेर्नुहोस्, अब आज प्रधानमन्त्री चाहिँ हुन्न तर सरकारमा जान पनि सकिन्छ, नेपाली काङ्ग्रेसलाई सहयोग गर्न पनि सकिन्छ र त्यो छिट्टै हुन्छ र यो सरकार ढल्छ भन्ने चाहिँ तपाईँको चाहिँ तर्क प्रचण्ड दिइरहेछन्। अब उनी हुन त चाहिँ तपाईँको चाहिँ निरन्तरतामा क्रमभङ्गता गर्न सिपालु मान्छे, छलाङ मार्न सिपालु मान्छे।
एकदम।
हेर्नुहोस्, मैले छलाङ मारेको हो, देशले जनताले आवश्यकता महसुस गरे मैले छलाङ मारेँ भनिदिन्छन्, सकिएको कुरा। हेर्नुहोस्, अरू भन्नै पर्दैन। अनि तलका चाहिँ तपाईँको चाहिँ कार्यकर्ताले हो हाम्रो सुप्रिम कमान्डरले हो भनेर ताली बजाइदिइहाल्छन्, ताली बजाएपछि अनुमोदन भइहाल्छ। यही नै छ सत्ता भनेको, त्यस्तो हुन्छ क्या। त्यस कारणले गर्दाखेरि जुन ढङ्गले चाहिँ यो विषयवस्तुको चाहिँ सही समाधान खोजौँ भन्ने यो हामी चाहन्छौँ। अब हामी बाहिर बसेर हामीले भन्ने भनेको दुई तिनवटा कुरालाई हामीले स्ट्रङली चाहिँ तपाईँको चाहिँ सरकारलाई भन्नुपर्छ। एउटा कुरा, दुर्गा प्रसाई जसरी नै जीबी राईलाई पनि समातेर बहादुरी देखाउ सरकार, एकपटक सल्युट गरौँला भनेर हामीले भन्नुपर्छ। हेर्नुहोस्, त्यो सक्ने रहेछ, सरकारसँग सामर्थ्य रहेछ, नेपालको चाहिँ प्रहरी प्रशासन त्यो किसिमको चाहिँ मजबुत रहेछ भन्ने कुरा प्रमाणित भइसक्यो। हेर्नुहोस्, दोस्रो कुरा, समातिएका थुनामा रहेका हिरासतमा रहेकाहरूको न्यूनतम मानव अधिकारको सुरक्षा गर भन्ने हाम्रो दायित्व रहन्छ। तेस्रो कुरा भनेको अब यो घटनालाई झन् चाहिँ लम्ब्याएर झन् जनतालाई उत्तेजित बनाएर भन्दा पनि यसको समाधान खोज। त्यो समाधान भनेको चाहिँ तपाईँहरूले नै पहिला भन्नुभएको जनमत सङ्ग्रहतिर जाउँ, जनमत सङ्ग्रह गरौँ, जुन चाहिँ तपाईँको चाहिँ पक्षले जित्छ त्यस पछाडि टपिक क्लोज हुन्छ। त्यस कारणले गर्दा अब यो चाहिँ तपाईँको चाहिँ कुरामा चाहिँ सरकारले विचार पुर्याउनुपर्छ, सत्ताधारी दलले विचार पुर्याउनुपर्छ, सत्ताधारी सहित गणतन्त्रवादी दलहरू सबैले चाहिँ विचार पुर्याउनुपर्छ। हेर्नुहोस्, त्यो त प्रश्न त उठ्यो नि। हेर्नुहोस्, अहिले सबैले यो कुरा त उठाउन थाल्यो, जन्म सङ्ग्रहको कुरा त अहिले चाहिँ जनजनमा गयो। हेर्नुहोस्, जनता फ्रस्ट्रेट छन्। अब हिजो बिस्केट जात्रामा हेर्नुहोस् त, बिस्केट जात्रा छ तर चाहिँ मुर्दाबाद र जिन्दाबादको नारा लाग्यो बिस्केट जात्रामै। हेर्नुहोस्, फलानु चोर देश छोडको नारा लाग्न थाल्यो। किन यो भइरहेछ? जनताको माग त सम्बोधन गर्न पर्यो नि। हेर्नु त, चिकित्सक चाहिँ सडकमा छ, शिक्षक सडकमा छ, लघुवित्त सहकारी पीडितहरू सडकमा छन्। अब कति सडकमा बस्ने? हेर्नुहोस्, कहिलेसम्म चाहिँ यो रमिता हेर्ने? सरकार कसैको पनि चाहिँ माग सुनेको जस्तो देखिँदैन। हेर्नुहोस्, जनताको माग सम्बोधन भए जस्तो जनताले महसुस पनि गरेको छैन।
तर अब यो दुर्गा प्रसाई जुन यहाँ अनुसन्धानका आधारमा विभिन्न कुरा अलग तथ्य उहाँ हिन्दूवादीहरूसँग बसेर सेल्टरबाट आएका हुन् भन्ने कुरा गर्दाखेरि हामीसँगै कुराकानी गर्दा पनि उहाँका नजिकका कोर टिमका व्यक्ति खेमराज सेनानी लगायतका व्यक्तिहरू भन्नुहुन्छ उहाँ त्यत्तिकै आउनुभएको छैन, उहाँको इन्डियाको प्रहरीले यता जिम्मा लागेको हो, दुर्गा एउटा डिजाइनमा आएका छन् र केही हुन्छ आन्दोलन अब झन् सशक्त हुन्छ भन्ने किसिमको सङ्केत दिइरहेछन् क्या। यसले के देखाउँछ भन्नुहोस् त?
अब यस्तो छ, यो चाहिँ पहिलो कुरो हामी कोर टिममा पनि छैनौँ, हामी त बाहिर बसेर भन्ने हो होइन। उहाँहरूको आन्तरिक कुराहरू, गोपनीय कुराहरू, गोप्य कुराहरू के के छ त्यो हामीलाई थाहा हुने कुरा पनि भएन।
तर त्यसो भनिरहेको सुनिन्छ नि त।
उहाँहरू त्यो भनिरहनु भएको छ, हो सुनेका छौँ।
अनि
स्वागतै नेपाल पनि चाहिँ तपाईँको भनिरहनु भएको छ। हेर्नुहोस्, सरकारलाई चेतावनीको भाषामा होइन, हो चेतावनीको भाषामा चाहिँ उहाँहरूले त्यो बोलिरहनु भएको छ।
दुर्गा आज त्यसै आएका होइन
उहाँहरू बोल्न पनि छोड्नु भएको छैन। र नवराज सुवेदी अहिले होम एरेस्टमा हुनुहुन्छ। अर्को चाहिँ तपाईँको चाहिँ आन्दोलनको चाहिँ नेतृत्व गर्न म तयार छु भनेर जगमान गुरुङ देखिसके फिल्डमा।
अनि मजाले उहाँ त
हेर्नुहोस्, सामूहिक गिरफ्तारी दिन तयार छौँ भनेर जगमान गुरुङ समेत आइसके। तिनकुनेको त्यो रगत लतपतेको माटोको टिको लाएर म अब फिल्डमा उत्रिन्छु जगमान गुरुङ भनिसके। हेर्नुहोस्, उनले त राजा फर्किने मिति नै तोकिसकेका छन् फेरि अलि अगाडि असारको 13 गते भनेर। त्यो दशा गरा के के बेचा चिना सिना पात्रो सबै जुटाएर होइन, नेपाल ऋषि हो नि त, पत्याइदिनु पऱ्यो कुरो, नेपाल ऋषि हो नि त, सरकारले दिएको उपाधि हो उहाँलाई नेपाल ऋषि भनेर।
एकदम
हेर्नुहोस्, विद्वान हो नि उहाँ त, विद्वान मान्छे हो।
विद्वान मान्छे हो यो विषयमा,
अब विद्वान मान्छे समेत म कमान्ड गर्छु भनेर चाहिँ यो उमेरमा आइसके।
यो उमेरमा
हेर्नुहोस्, फेरि उनी पनि पृष्ठभूमि हिजो चाहिँ तपाईँको यिनै दलहरूको पृष्ठभूमि भएको मान्छे हो, तर चटक्कै त्यहाँ छोडेर किन यता आए त, केही न केही त छ होला। हेर्नुहोस्, त्यसै चाहिँ तपाईँको चाहिँ राजासँग सम्बन्ध टुटेको कमल थापा पनि एक ठाउँमै हुने, लिङ्गदेनहरू पनि चाहिँ तपाईँको बिस्तारै बिस्तारै एक ठाउँमा आउँछन् भने पछाडि यो चान्चुने कुरा त छैन, केही न केही त खिचडी पाक्दै होला हुन त। तर अब हामी चाहिँ बाहिर बसेको कारणले गर्दा हामीले चाहिँ त सम्भाव्यताको कुरा मात्रै गर्ने हो र हामीले चाहिँ निकास यस्तो हुनसक्छ भनेर निकासका कुरा मात्रै गर्ने हो। अब भित्रको कुरा त हामीलाई त्यो थाहा हुने कुरा पनि भएन। अब उहाँहरूले के के योजना बनाउँदै हुनुहुन्छ, कुन किसिमले आन्दोलन अगाडि बढ्छ होइन, त्यो त सचिवालयमा भएकालाई थाहा हुने भयो होइन, उहाँहरूको चाहिँ तपाईँको लिडिङ गर्नेहरूलाई थाहा हुने भयो। अहिले त मोर्चाबन्दी पनि भएको छ, अस्ति सामूहिक रूपमा कार्यक्रम पनि गरे। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब चाहिँ तपाईँको चाहिँ 15 गतेको जस्तो एक दिन गऱ्यो सक्यो, भोलि के गर्ने, अथवा घाइतेहरू छन् हस्पिटलमा भेट्न जाने नजाने, हेर्नुहोस् है, विज्ञप्ति जारी गरेर अथवा औषध उपचारको के व्यवस्था गर्ने, त्यो पनि चाहिँ न्यूनतम चाहिँ तपाईँको चाहिँ कार्यक्रम त हुन्छ नि, त्यो पनि नभएको देखियो क्या।
एजेन्डा सहितको।
हो, एजेन्डा सहितको यहाँसम्म पुग्दाखेरि चाहिँ लक्ष्य प्राप्त हुने त्यो भएन। तर उहाँहरू अहिले पनि के भनिरहेको छ भन्दा बार्गेनिङमा हुनुहुन्छ के। मैले देख्दा चाहिँ त्यो रापरापाकै कुरा गर्ने भने ऊ बार्गेनिङमा छ अहिले पनि। हेर्नुहोस्, दलहरू हामीले भनेको चाहिँ तपाईँको चाहिँ विषयवस्तुमा सहमतिमा आउन चाह्यो भने ठिकै छ, हेर्नुहोस् है ठिकै छ अरे, आउन चाहेनन् भने भनिरहेछन् क्या, रापरापाको त्यो कुरा छ। हेर्नुहोस्, त्यस कारणले गर्दा अब उहाँहरूको भनाइअनुसार त दलहरू सचिएर चाहिँ तपाईँको चाहिँ पहिलो चरणमा हिन्दू राष्ट्र मान्न तयार भयो भने पनि हिजो चाहिँ राजाको पालामा आधा प्रतिगमन सचियो भने जस्तै यिनीहरू सरकारमा जान पनि तयार हुने भए। विश्वास कसैको भएन क्या। हेर्नुहोस्, अझै दलभित्र लागेका चाहिँ राजा चाहिन्छ भन्नेहरूको त विश्वासै भएन। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो कसरी अगाडि बढ्छ अथवा यसले कसरी चाहिँ तपाईँको चाहिँ सेफ ल्यान्डिङ गर्छ भन्ने कुरा नै अन्यलमा पर्यो। अब जति पनि चाहिँ युवा शक्तिहरू छन् उनीहरूलाई हुटुटी छ। हेर्नुहोस्, नेपाल राम्रो भइदिए हुन्थ्यो, एउटा चरणको चाहिँ तपाईँको चाहिँ यो आन्दोलनले निर्णायक मोड लिएदिए हुन्थ्यो भन्नेहरू सबै विदेशमा छन्। हेर्नुहोस्, जो आन्दोलनमा जान सक्ने र तर्क राख्न सक्ने क्षमता भएकाहरू अधिकांश विदेशमा छन्। बिचरा विदेशमा भएर पनि चिन्ता व्यक्त गरिरहेछन्।
त्यही भएर जग बनाएर आउनु पर्छ यहाँ नवराज सुवेदीहरू यो उमेर 90 वर्षमा
हेर्नुहोस् त, हेर्नुहोस् ल हेर्नुहोस् त, अब नवराज सुवेदी अब मञ्चमा पनि अरूले दुई हात समातेर उठाउनु पर्ने रहेछ। हेर्नुहोस्, बसेको ठाउँबाट उठ्न पनि गाह्रो हुन्छ भने अब उनले चाहिँ तपाईँ कमान्ड गर्न परेको छ। उनले फेरि अन्तर्वार्तामै चाहिँ म छिनोफानो गरेरै छाड्छु भनेर अन्तर्वार्ता दिँदै चाहिँ हिँडेको थिए। अब अहिले चाहिँ तपाईँको होम एरेस्टमा छन्, खै त अब त्यहाँ केही हुन सकेन। भनिसके पछाडि यो चान्चुने कुरा होइन। 62-63मा त्यत्र चाहिँ लाखौँ जनता चाहिँ सडकमा उत्रिएको छ, त्योभन्दा कमसेकम एकजना पनि बढी हुनपर्छ। हेर्नुहोस्, बराबर त हुन पर्यो, बराबर भएर त हुँदै भएन नि, एकजना भए पनि बढी हुन पर्यो।
नभए बराबर त हुनु पऱ्यो।
हेर्नुहोस्, बल्ल चाहिँ आन्दोलन चाहिँ तपाईँको चाहिँ यताको आन्दोलनको पल्ला भारी हुन्छ।
तर घटना चाहिँ फेरि 19 दिनमा त्यत्र लाखौँ जनता भए पनि 20 जना मान्छे मरे, यहाँ 2 दिने प्रतिशतको आधारमा धेरै घटना घटिसक्यो नि त।
अब हेर्नुहोस्, अब यहाँ चाहिँ अब के हो, अब यहाँ त्यति बेला त्यत्रो जनता हुँदा पनि हतपत गोली लाएन, गोली चलाइएन।
1-2 घन्टामा 2 जना मरिसक्यो कि। अनि ल
हेर्नुहोस्, त्यो त अति नै भइसकेपछि प्रहरीलाई नै घेरा हालिसके पछाडि ढुङ्गा मुढा यो बाटो हेरिसाध्यै थिएन नि, असरल्ल थियो त्यति बेला।
एकदम
टायर त कति हजार बाल्यो होला नि, दसौँ हजार टायर बल्यो त्यति बेला होइन। त्यस्तो चाहिँ तपाईँको भौतिक संरचना क्षति भयो। त्यस पछाडि बल्ल चाहिँ तपाईँको चाहिँ गोली चलाएको थियो त्यति बेला।
यत्रो असुव्यवस्था हाने जस्तो लाग्दैन।
हेर्नुहोस्, अब अहिले त अब 3500 3000 उहाँहरूले चाहिँ त भन्नुभएको छ। अब चाहिँ गोली करिब करिब 100 राउन्ड जति चलेको, पेस्तोलबाटै 2 गोली चलेको, त्यही पनि इन्सास राइफलबाट गोली चलेका 20 जनालाई त गोली नै लागेको, यी यावत घटनाहरू बाहिर आइरहेछ। अब मानव अधिकार आयोग खै अब के कहाँ छ के छ हेर्नुहोस्, अब सबै त्यही त हो नि।
खोइ मानवाधिकार चाहिँ के हो?
अब सबै ठाउँमा चाहिँ तपाईँको चाहिँ भर्ती केन्द्र भएको छ। अब के हेर्नुहुन्छ, के अपेक्षा गर्नुहुन्छ?
केही नै होइन त, रेबिकाको लागि त मानवाधिकार आयोग आउनुपर्ने होइन सडकमा, एटलिस्ट
अनि हेर्नुहोस् त, कमसेकम अरू चाहिँ त फिल्डमा छन्।
छन्, उ त छैन नि।
हेर्नुहोस्, अब उनीहरू त बिचरा त्यो दाजुबहिनी हेर्नुहोस् त, गृहमन्त्री 14 दिन पछाडि बल्ल बल्ल हस्पिटल पुग्नुभयो भेट्नलाई, जबकि सिंहदरबारबाट 200 मिटरमा सिभिल हस्पिटल छ। 14 दिन पछाडि बल्ल हस्पिटल पुगेर रात सात यताउतिको व्यवस्था गरिदिन्छौँ हामी, बिल अनुसारको चाहिँ भुक्तानी गर्छौँ भन्ने कुराहरू चाहिँ तपाईँको गृहमन्त्रीबाट भएको छ। भनिसके पछाडि त अब खै के हो, अब राज्य छ कि छैन? हेर्नुहोस्, सरकार चाहिँ पार्टीको मात्रै हो कि जनताको होइन कि? स्वतन्त्र नागरिक पनि त 70% छ यहाँ, 60-70% उनीहरूको चाहिँ सरकार हो कि होइन? पार्टीका कार्यकर्ताको मात्रै सरकार हो कि? हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यी सबै कुराहरू हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ जनतालाई अथवा चाहिँ आम नागरिकलाई पनि देश देश जस्तो नभएको जस्तो, सरकार सरकारको भूमिका नभएको जस्तो, र हामी नागरिक पनि नागरिकको भूमिकामा नभएको जस्तो के सबै ठाउँमा चाहिँ तपाईँको बिग्रिएको जस्तो, र एकपटक चाहिँ तपाईँको चाहिँ सर्लक्कै चाहिँ फ्रेमै चाहिँ तपाईँको चाहिँ नयाँ फर्माबाट चाहिँ तपाईँको चाहिँ यसलाई अगाडि बढाउनु पर्ने जस्तो देखिन्छ। त्यस कारणले गर्दा यसमा सबै चाहिँ तपाईँको चाहिँ विचार गरेर, सबैले मनन गरेर, सबैले आफूलाई मम भनेर हेर्नु, आफ्नो ठाउँबाट आफूलाई मम भनेर चाहिँ अगाडि बढ्न पर्ने हुन्छ। अब यो देशले रगत माग्दैन, अब यो देशले पसिना मागेको छ। पसिनाबाट चाहिँ तपाईँको चाहिँ सिर्जित गरेर, श्रम गरेर आफ्नो उत्पादनमा आफै आत्मनिर्भर हुने त्यो वातावरण देशले मागेको छ। अब रगत 52देखि 62 सालसम्मको त्यो 17,000 अरू घाइते बेपत्ता यी सबका रगतले अझै पनि चाहिँ तपाईँको माटो भाँसिएको बनाइरहेछ। हेर्नुहोस् भने अब कति चाहिँ तपाईँको चाहिँ यो चाहिँ माटोमा चाहिँ रगत मिलाउनु। त्यो गर्दा अब यसरी चाहिँ आन्दोलन निष्कर्षमा पुग्न सक्दैन। त्यसको निमित्त घरभित्रको झगडा हो, घरभित्रै समाधान गरौँ, एउटा चाहिँ तपाईँको चाहिँ विकल्प तयार गरौँ, सबैले जित्ने ढङ्गले, देशले जित्ने ढङ्गले, नागरिकले जित्ने ढङ्गले चाहिँ अगाडि बढौँ, त्यसको विकल्प म देख्दिनँ।
दुर्गा प्रसाईलाई यसरी धेरै हाइलाइट हुनुपर्ने आवश्यकता कहाँबाट भयो?
अब यता चाहिँ तपाईँको चाहिँ अब हल्ला चाहिँ आएअनुसार चाहिँ उनलाई ज्यान मुद्दा समेत चाहिँ लगाउने तयारी भन्ने कुराहरू आइरहेको छ। उता त्यही आन्दोलनको कमान्ड गरेका अरू चाहिँ राप्रपाका वरिष्ठ नेता, यता सांसद धवल शमशेर राणा। अब यता दुर्गा प्रसाईको हेर्दाखेरि चाहिँ नेपाल प्रहरीले चाहँदाखेरि अपराध गरेका चाहिँ राज्यलाई अपराध गरेको लागेका व्यक्तिहरू समात्न सक्ने हैसियत नेपाल प्रहरीको रहेछ भन्ने कुरा देखियो। हेर्नुहोस्, अब यसरी नै नेपाल प्रहरीले अथवा राज्यले जीबी राईलाई पनि समातेर बहादुरी देखाइदिएदेखि सल्युट हान्नुहुन्थ्यो कि जीबी राईलाई पनि सहकारी त्यत्रो चाहिँ प्रकरण छ, 87 अरबको कुरा छ, 16-17 अरब चाहिँ तपाईँको चाहिँ एक्लैले चाहिँ घोटाला गरेको छ। हेर्नुहोस्, त्यस कारणले गर्दा अब जीबी राई चाहिँ कहाँ छ त? जीबी राईलाई पनि यही ढङ्गले विशेष ब्युरो खटाएर यही ढङ्गले चाहिँ तपाईँको तदारुकता देखाएर राज्यले समात्नु पर्यो र जनताको चाहिँ बचत चाहिँ फिर्ता गरिदिनु पर्यो। हेर्नुहोस्, अब यतातिर चाहिँ तपाईँको दुर्गा प्रसाईका कुराहरू चाहिँ हेर्दाखेरि अब उहाँको अभियानको प्रवक्तादेखि लिएर सचिवालयका चाहिँ सबैले झन् आन्दोलन उग्र ढङ्गले अगाडि बढाउने ढङ्गको अभिव्यक्ति दिइरहनु भएको छ। हेर्नुहोस्, करोडौँ जनता सडकमा उतार्ने उहाँहरूले नै भनिरहनु भएको छ। हेर्नुहोस्, त्यो सामर्थ्य हो कि होइन? अब उहाँहरू नै मिल्न सक्नुहुन्छ कि सक्नुहुन्न, एउटा पाटो छँदैछ। तैपनि हामीले देख्दाखेरि चाहिँ अब राज्यले कानुनी दायरामा ल्याइसके पछाडि दुर्गा प्रसाई आफै पनि क्यान्सरको पेसेन्ट भएको कारणले गर्दा हुन त आज अदालतले 12 दिनको म्याद थप गर्दा पनि उनको स्वास्थ्य उपचारलाई विशेष ख्याल गर्नुहोला भनेर पनि चाहिँ तपाईँको चाहिँ त्यहाँ आदेशमा आएको रहेछ।
भनेकै छ।
त्यस कारणले गर्दाखेरि उनको स्वास्थ्य र एउटा नेपाली नागरिक भएको कारणले गर्दा न्यूनतम मानव अधिकारको चाहिँ राज्यले रक्षा गर्नुपर्छ। उनलाई कुनै पनि टर्चर दिन हुँदैन, अनुसन्धान गर्न पाउँछ तर न्यूनतम मानव अधिकारलाई चाहिँ ख्याल गर्नुपर्छ। अब हामीले बाहिरबाट भन्न सक्ने यति हो, किन भन्दा अब उनी कारबाहीको दायरामा आइसके, उनले चाहिँ तपाईँको चाहिँ आत्मसमर्पण गरिसके, अब प्रहरीले गिरफ्तार गरेका छौँ हामीले भनेर चाहिँ विज्ञप्ति आएको छ। हेर्नुहोस् होइन, यी बिचमा चाहिँ विभिन्न चाहिँ कुराहरू पनि आए। हेर्नुहोस् कि राज्यले नै लुकाएको हो भन्ने सम्मका पनि कुराहरू आयो।
होइन, सम्भावना देखियो नि त, यत्रो लामो रुटमा किन भेटेन यहाँ काहीँ प्रहरीले?
हेर्नुहोस् भन्ने पनि चाहिँ आशंका धेरैले गरे नि होइन, सांसदहरूले पनि यो कुरा गरे। त्यही अभियानको चाहिँ तपाईँको चाहिँ प्रवक्ता स्वागत नेपालले समेत के भने भन्दा दुर्गा प्रसाई यत्रो चाहिँ तपाईँको चाहिँ ब्यारिकेड तोड्दै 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 कसरी उहाँ पुग्न सफल भए, यो त उनलाई चाहिँ तपाईँको चाहिँ प्रहरीले नै चाहिँ तपाईँको सल्युट गर्दै चाहिँ पठाएको छ भन्ने ढङ्गको त्यही अभियानका चाहिँ तपाईँ प्रवक्ताहरूले पनि बोलेको सुनिएको छ। तर हामीले अब भन्ने भनेको के भन्दा ठिक छ चाहिँ तपाईँको चाहिँ कानुनी राज्य हो, विधिको शासन छ। हेर्नुहोस् अब दुईजनाको ज्यान गएको छ, त्यो घटनाको घट्नुको पछाडिको कारण पनि खोज्न पर्छ होला राज्यले। राज्य पनि संयमित हुन पर्थ्यो कि पर्थेन? हेर्नुहोस् गोली लागेको त राज्यको प्रहरीको चाहिँ तपाईँको चाहिँ हातबाट हो नि। हेर्नुहोस् त्यस कारणले गर्दाखेरि अब उनका पनि चाहिँ तपाईँको कानुन व्यवसायहरू छन्, वरिष्ठ अधिवक्ताहरू छन् दुर्गा प्रसाईका पनि। सरकारले पनि आफ्नो चाहिँ तपाईँको चाहिँ सरकारी वकिल कार्यालयबाट कुन किसिमको मुद्दा दायर गर्छ, त्यो मुद्दा दायर गरिसके पछाडि अनि चाहिँ कसरी छलफल अगाडि बढ्छ त्यो चाहिँ तपाईँको चाहिँ अब उनलाई राज्यले चाहिँ तपाईँको सडाउनै चाहेको हो भने राज्य त निर्मम हुन्छ। हेर्नुहोस् उसले सडाउन पनि सक्छ। हेर्नुहोस् है, किन भन्दा बीपी समेत त्यत्रो वर्ष जेल गएको मान्छे, इतिहास त्यस्तो छ। अहिले भएका नेताहरू पनि 14 वर्ष जेलका कुराहरू गर्छन् होइन, त्यो गोलघरका कुराहरू गर्छन्, जेल नेलका कुराहरू गर्छन् होइन।
आज समितिमा त एकजना काङ्ग्रेस सांसद नगिना यादवले त म मन्त्री भएको भए त सुट गर्ने आदेश दिन्थे, यस्तो गर्न मिल्छ दुर्गा प्रसाईले भन्ने समेतको आवाज उठाइन्थे।
अब हेर्नुहोस् अब यो किन उहाँले उठाउनु भयो होइन हो, अब काङ्ग्रेसकै सांसदको मुखबाट त्यो सुनियो होइन, काङ्ग्रेसकै चाहिँ तपाईँको चाहिँ गृहमन्त्री हुनुहुन्छ।
काङ्ग्रेसकै सांसद हो नि।
हेर्नुहोस् त्यो दिन काङ्ग्रेसकै गृहमन्त्रीको चाहिँ समात्नु भन्ने आदेश भएन, तर अब काङ्ग्रेसको सांसदले आज समितिमा त्यो ढङ्गको चाहिँ अभिव्यक्ति दिनुभयो। अब चाहिँ हाम्रो जस्तो देशमा आदेशै दिएर सुट गर्ने भन्ने त त्यो अहिले छैन होला।
त्यति साह्रो ठुलो अपराध त केही देखिँदैन होइन?
त्यो अपराधभन्दा पनि दोहोरो भिडन्त त होइन नि, होइन? अपराध हो होइनतिर म जान्न, तर दोहोरो भिडन्त होइन। दोहोरो भिडन्त हो भने दुवै पक्षले गोलाबारी गरेको हो भने त्यहाँ त्यो परिस्थिति हुनसक्छ, जस्तै माओवादी द्वन्द्वमा हुन्थ्यो, त्यहाँ आदेश दिनै पर्थेन दोहोरो भिडन्तमा। हेर्नुहोस्, तर यो त्यो किसिमको चाहिँ हिंसात्मक त हो, तर दोहोरो भिडन्त होइन। तर राज्यले बल त प्रयोग गरेकै छ नि छैन त, फेरि द्वन्द्वमा प्रयोग हुने, युद्धमा प्रयोग हुने हतियार त प्रयोग गरेकै हो नि, इन्सास राइफलहरू प्रयोग भएको भनेर त राष्ट्रिय मानव अधिकार आयोगले बोल्यो नि होइन। अरूले पनि चाहिँ तपाईँको बौद्धिक वर्गले बोलिरहेछन् नि यो विषयमा त, द्वन्द्वमा प्रयोग हुने हतियार किन प्रयोग भयो भनेर त चाहिँ वरिष्ठ अधिवक्ताहरूले समेत पूर्व न्यायाधीशहरूले समेत यो विषय बोलिरहेछन्। त्यस कारणले गर्दाखेरि अब अनुसन्धानको पाटो एउटा भयो, यसमा हामीले कुनै पनि चाहिँ तपाईँको चाहिँ अब होइन चाहिँ तपाईँको चाहिँ त्यसलाई प्रभावित हिसाबले बोल्न मिल्ने कुरा भएन। तर राज्यको पनि कमजोरी छ, राज्यको कमजोरीको जिम्मा कसले लिने, आन्दोलनकारीको तर्फबाटको कमजोरीको कुरा कसले जिम्मा कसले लिने? हेर्नुहोस्, राज्यको कमजोरीको जिम्मा अथवा आन्दोलनकारीको चाहिँ कमजोरीको जिम्मा दुवै कुराको चाहिँ मिक्स भएर त्यो घटना घटेको छ, भवितव्य भएको छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि मैले के देख्छु भने पोखरामा बेलुन पड्किँदाखेरि छानबिन समिति गठन भयो। हेर्नुहोस्, जहाँ नेतालाई परेको थियो त्यहाँ 12 घन्टाभित्र छानबिन समिति गठन भयो। बेलुनमा हावा भर्ने भारतको एकजना चाहिँ तपाईँको चाहिँ नागरिक, उनलाई चाहिँ हतकडी लगाइयो। हेर्नुहोस्, बेलुनमा हावा भर्नेलाई। अब यहाँ त बन्दुकबाट गोली पड्केको छ। हेर्नुहोस्, दुईजनाको ज्यान गएको छ भने प्रधानमन्त्रीज्यूलाई मेरो आग्रह के छ, गृहमन्त्रीज्यूलाई मेरो आग्रह छ के छ भन्दा तुरुन्त एउटा चाहिँ पार्टीभन्दा बाहिरको पूर्व न्यायाधीशहरूको तर्फबाट चाहिँ एउटा छानबिन आयोग गठन गर्न पर्यो र सत्य तथ्य चाहिँ छानबिन गरेर को दोषी हो, दुवै पक्ष दोषी हो कि अथवा को दोषी हो, कसलाई चाहिँ कारबाहीको दायरामा ल्याउन पर्छ भन्ने सन्दर्भमा चाहिँ एउटा निचोड चाहिँ आउन पर्छ। त्यो चाहिँ निचोड आयो भने अनि त्यो मृतकलाई पनि उनका परिवारलाई पनि चाहिँ तपाईँको चाहिँ केही राहत होला। हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि अकालमा ज्यान गएको छ, ख्याल ख्यालमा ज्यान गयो के, हेर्नुहोस् ख्याल ख्यालमा। हेर्नुहोस् यहाँ त के हुने रहेछ भन्दा झुक्किएरै गोली लाग्दो रहेछ। हेर्नुहोस्, झुक्किएरै जनता छोरछोरी बन्ने रहेछ। त्यो दिदी एकजना दाजु बहिनीलाई गोली लाग्यो, झुक्किएर गोली लाग्यो भन्दाखेरि अब उन्मुक्ति पाए, झुकेर नै गोली लाग्छ, त्यो पनि त प्रश्न उठेको छ, त्यसको जवाफ पनि त राज्यले दिनुपर्ने होला। त्यस कारणले गर्दाखेरि राज्य पनि जिम्मेवार हुनपर्छ। जनताको जीवधनको सुरक्षा गर्ने जिम्मा पहिलो राज्यको हो। हेर्नुहोस्, त्यो संविधानमै उल्लेख भएको कुरा हो। राज्यले जनताको जीवधनको चाहिँ त सुरक्षा गर्नुपर्छ, जीवधन लिने होइन। र आन्दोलनकारीले पनि आन्दोलन उत्तेजित बनाउनु हुँदैन, आन्दोलनलाई संयमित ढङ्गले अगाडि बढाउनुपर्छ। र त्यहाँनिर एउटा कमजोरी चाहिँ के देखिएको छ भन्दा स्वयंसेवकहरू नभएको कारणले गर्दा अथवा आन्दोलनको लिड गर्ने भवितव्य आइपर्दाखेरि कसरी कन्ट्रोल गर्ने आन्दोलनलाई भन्ने सन्दर्भमा चाहिँ अलिकति कमजोरी जस्तो होइन, फितलो कार्यक्रम जस्तो, 15 पछि 16 के गर्ने पनि थाहा छैन। अब यत्रा चाहिँ नेता कार्यकर्ता जेलमा परेका छन्, हिरासतमा छन्। हेर्नुहोस्, अब यिनीहरूको सन्दर्भमा कसले बोलिदिने, कसले कानुनी उपचार खोज्ने, हेर्नुहोस् त, कसले वकिल लगाइदिने। त्यो आन्दोलन भनेको त चाहिँ तपाईँको चाहिँ प्री प्लानमा गर्नुपर्छ क्या। हेर्नुहोस्, घाइते हुन्छ, अपाङ्ग हुन्छ, मृत्यु हुन्छ, धनको क्षति हुन्छ, जनको क्षति हुन्छ, जेलमा पर्छन्। यी सबै कुरालाई चाहिँ तपाईँको चाहिँ हेरेर यी सबैको लेखाजोखा गरेर चाहिँ बल्ल चाहिँ तपाईँको आन्दोलनको सुरुवात गर्ने हो क्या। त्यस कारणले गर्दाखेरि चाहिँ यो पहिलो कुरो आन्दोलनै फितलो भयो। त्यस कारणले गर्दाखेरि अब मान्छे चाहिँ सडकमा त्यति देखिन पनि छोडे, राप्रपाको कार्यक्रममा पनि त्यति मान्छे आएनन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यसलाई उहाँहरूले चाहिँ एउटा निष्कर्षमै पुर्याउने हो भने यो ढङ्गले चाहिँ तपाईँको चाहिँ आन्दोलन अगाडि बढ्न सक्ने स्थिति देखिएन।
होइन, सरकारले पनि आरोप लगाएको छ निर्मल निवास ज्ञानेन्द्र शाहबाट निर्देशित हो र आज संसदमा पनि कुरो उठ्यो कि समितिमा आएर उहाँले बयान दिनुपर्छ, संसदीय समितिमा राजालाई उभ्याउनुपर्छ भन्ने किसिमका कुरा उठिरहेको छ।
अब हेर्नुहोस् त, यहाँ त के भयो भन्दा साँडेको जुधाइ बादशाहको मिचाइ भने जस्तो यता राजा चाहने शक्ति र गणतन्त्रवादीहरूको भने जस्तो जुदाइ देखियो।
यो कुरा पनि छ।
अब बिचरा निर्मल निवासमा चुपो लाएर बसिरहेको राजा, अब यहाँ हेर्नुहोस् त, अब आज त जीवन परियारले नेपाली काङ्ग्रेसकै सांसदले चाहिँ कानुन न्याय तथा संसदीय समितिमा चाहिँ तपाईँको प्रश्नै उठाए, राजालाई पत्र काटेर संसदीय समितिमा बोलाएर तीन कुनेको आन्दोलनमा तपाईँको सहभागिता हो कि होइन प्रष्टीकरण लिनुपर्छ भनेर आवाज उठ्यो।
हो,
हेर्नुहोस्, अब यहाँ त हुँदा हुँदै दुर्गा प्रसाई पछाडि राजाको हातमा हतकडी लाउनुपर्छ भन्ने सम्मको चाहिँ अभिव्यक्तिहरू आउन थालिसक्यो।
त्यो त बाबुरामले भट्टराईले भनेकै छ नि त, तत्काल बयान गरौँ।
ल हेर्नुहोस् त, ल हेर्नुहोस् त, दुर्गा प्रसाईपछि अब राजाको हातमा हतकडी भन्ने सम्मको चाहिँ अभिव्यक्ति सुन्यो। एमालेकै सांसदहरूले अझै चर्कोसम्म कुरा गरिरहेछन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ अब त्यही भएर मैले भनेको पहिलो कुरो छानबिन समिति गठन गरौँ, त्यस पछाडि को दोषी हो, को अलि बढी दोषी, को अलि कम दोषी, घटना त घट्यो होइन, त्यस कारणले गर्दा त्यसको चाहिँ निष्पक्ष छानबिन गरौँ, त्यस पछाडि कसलाई कारवाही गर्न पर्ने हो, को को दोषी हो। तर कुनै आदेश राजाको देखिँदैन। त्यो अघिल्लो दिन दुर्गा प्रसाई निर्मल निवासभित्र छिरेको र त्यस पछाडि कमान्डर तोकिएको भन्ने कुराहरू आयो। अब त्यसकै आधारमा चाहिँ तपाईँको चाहिँ राजाको हातमा हत्कडी भन्ने समयका कुराहरू अगाडि बढ्छन् भने चाहिँ अब यसले कुन रूप लिएला हेर्नुहोस्। अब वारका पारको लडाइँ त हुने होइन, गणतन्त्रवादी र राजसंस्थावादी बिचको वारका पारको लडाइँ भएर फेरि मुलुक चाहिँ गृहयुद्धमा जाने त होइन, त्यो चिन्ता थपियो। हेर्नुहोस्, फेरि हिजो जस्तो मान्छे चाहिँ तपाईँको चाहिँ ज्ञानबहादुर शाहीले त भनिसके, आवश्यक पऱ्यो भने बन्दुक बोक्छौँ भन्यो ज्ञानबहादुर शाहीले। हेर्नुहोस्, तपाईँले सुन्नुभयो नि यो कुरा, आवश्यक पऱ्यो भने हतियार उठाउँछौँ भनेर चाहिँ माननीय ज्ञानबहादुर शाहीले भने। हेर्नुहोस्, यो कति अचम्मको कुरो छ। सांसद जस्तो मान्छे, बहालवाला सांसद जस्तो मान्छेले आवश्यक पऱ्यो भने हतियार उठाउँछौँ भन्ने तहको चाहिँ अभिव्यक्ति दिए। हेर्नुहोस्, अब यो दिन हुन्थ्यो हुन्थेन, किन यस्तो उत्तेजित बनाउन खोजिँदैछ? त्यही म त फेरि पनि भन्छु कि हाम्रो यो आन्तरिक मामिला हो, आन्तरिक ढङ्गले समाधान गरौँ र राजाले पनि यदि त्यो 5 बुँदे भन्ने सहमति छ भने यतिखेर भ्ल्याट्टै खोलिदिन पर्यो क्या, के हो कसो त्यो 5 बुँदेमा के छ। हेर्नुहोस्, 47 सालको संविधानमै टेकेर भन्ने हो कि त्यसलाई अलिकति चाहिँ संशोधन गरेर भन्ने हो कि 72 सालको संविधानलाई चाहिँ तपाईँको मान्न तयार भएको हो अथवा के हो? हेर्नुहोस्, नेपालमा राज संस्थाको पूर्ण रूपमा अन्त्य भएको हो कि होइन, राजाले गणतन्त्र पूर्ण रूपमा स्वीकार गरेको हो कि होइन? हेर्नुहोस्, यी सबै कुराहरू चाहिँ राजाको अधिकारका कुराहरूको सन्दर्भमा पनि त्यो 5 बुँदेमा के छ, अब त्यो चाहिँ सार्वजनिक गर्न राजाले ढिलो गर्न हुँदैन। एउटा पक्ष म त्यो देख्छु। अर्को भनेको चाहिँ 63 64तिर पनि उठेको, बहस पनि भएको, तर त्यति बेलाको स्टेक होल्डरमध्ये गिरिजाप्रसाद कोइरालाको मृत्यु भइसक्यो, माधव नेपाल अझै पनि जीवित छन्। अब माधव नेपालकै मुखबाट कुरा आयो प्रचण्ड पछि थपिएको हो भनेर अस्ति मात्रै उनले अन्तर्वार्तामा भने त्यति बेला जुन कुरा उठेको थियो कि राजतन्त्र कि गणतन्त्र भन्ने विषय जन्म सङ्ग्रह गरेर टुङ्ग्यौँ भन्ने जुन कुरो थियो नि, आज त्यसले बहस पाएको छ, त्यो विषय प्रवेश भएको छ। प्रचण्डको हरेक अन्तर्वार्तामा, अरू नेताको पनि हरेक अन्तर्वार्तामा पत्रकारहरूले यही कुरालाई चाहिँ जोडबल गरिरहेछन्, तपाईँहरू तयार हो त?
हिजै मात्रै हेरौँ न, मैले त्यो कुरामा हुती छ त भन्ने कुरा प्रश्न हिजो प्रश्नले सामना गर्नु पऱ्यो नि।
हो। हिजो जगदीश खरेलले चाहिँ प्रचण्डलाई समेत पनि तपाईँहरूसँग त्यो हुती छ कि हिजो तपाईँहरूले नै बोलेको कुरा जन्म सङ्ग्रह जुन थियो, जन्म सङ्ग्रह ल अहिले गरौँ न त, अहिले गरौँ, तपाईँहरू गणतन्त्रवादीहरू एक ठाउँमा आउनुहोस्, राजा चाहनेहरू चाहिँ एक ठाउँमा आउँछन्, गोप्य मतदान गरौँ, त्यो गोप्य मतदानले जे भन्छ त्यसलाई चाहिँ तपाईँको चाहिँ दुवै पक्षले मानौँ। हेर्नुहोस्, यदि गणतन्त्र चाहिन्छ भनेर बहुमत भयो भने राजसंस्थाको च्याप्टरै क्लोज भयो। हेर्नुहोस्, हिन्दू धर्मको सम्बन्धमा के आउँछ, माने अथवा चाहन्छौँ भने ठिकै छ, चाहँदैनौँ भने त्यो पनि च्याप्टर क्लोज भयो। संहिताको कुरा के हुन्छ, त्यो पनि जसको बहुमत हुन्छ अल्पमत हुनेको च्याप्टर क्लोज भयो। बाटो त छ नि हामीसँग, विकल्प त छ नि, त्यो विकल्प अहिले सरकारले दिन सक्ने नसक्ने। अझै तपाईँहरू त ठुला दुईवटा दल सरकारमा हुनुहुन्छ, ल हिम्मत गर्नु न, ल हिम्मत गर्नु। अहिले प्रतिपक्षमा भएको प्रचण्डले पनि चाहिँ साथ दिइरहेछ। हेर्नुहोस्, यो सन्दर्भमा व्यवस्थाको सन्दर्भमा पनि तपाईँहरूले हिम्मत गर्नुहोस्, जन्म सङ्ग्रह गरौँ। यो पहिल्यै गर्न पर्थ्यो 64को निर्वाचनमै, पहिलो संविधान सभाको निर्वाचनमै तिनवटा कोठा त्यहाँ थपेको भए भइहाल्थ्यो। हेर्नुहोस्, एउटा राजतन्त्रकै गणतन्त्रको एउटा कोठा, हिन्दू राष्ट्रकै चाहिँ धर्म निरपेक्ष एउटा कोठा, संहिता चाहिन्छ कि संहिता चाहिँदैन एउटा कोठा, तिनवटा कोठा त्यही मतपत्रमा थपेको भए त रिजल्ट चाहिँ त्यति बेलै पाउँथे। आज यो आवाजै उठ्थेन। राजा राज्यले जे सेवा सुविधा दिन्थ्यो त्यही सेवा सुविधा लिएर चाहिँ निर्मल निवासमा बस्ने कुरा हुन्थ्यो। उनले टाउको उठाउने मुन्टो उठाउने ठाउँ पनि पाउँथेनन्। अब बेला भयो भन्ने परिस्थिति पनि हुन्थेन। हेर्नुहोस्, आजभन्दा 6-7 वर्षको अन्तर्वार्तामा त राजा आफैले पनि त अहिले बेला भएन त भनेकै हो। हेर्नुहोस्, तर अहिले पछिल्लो वक्तव्यमा त उनले पनि ल जनताले मलाई साथ दिनु पर्यो, अब बेला भयो त उनले भनेका हुन्। त्यस कारणले गर्दाखेरि अब यहाँ केही न केही हिडन कुराहरू चाहिँ छ क्या। हेर्नु, छलचाम तिक्रम र षड्यन्त्र कहीँ न कहीँ चाहिँ हुनसक्छ। कहीँ न कहीँ चाहिँ राजाले मलाई चाहिँ दलबाट धोका भयो भन्ने कुरा महसुस गरेको चाहिँ हुनसक्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि त्यो हिम्मत चाहिँ अहिले दलका नेताहरूले गरौँ। त्यो भयो भने अब चाहिँ तपाईँको यी आन्दोलनहरूका कुराहरू चाहिँ तपाईँको चाहिँ।